आज चाहिँ म हजुरहरूलाई मेरोमा जति पनि सकुलेन्टहरू छ है, र आज हजुरहरूलाई म सकुलेन्ट भेराइटीहरू चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरोमा जति पनि सकुलेन्टको भेराइटीहरू छ त्यो हजुरहरूलाई यहाँ म सेयर गर्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। यसो गर्यो भने मैले भिडियो अपलोड गर्ने साथै हजुरहरूकोमा भिडियो आइपुग्छ। र यहाँ देख्नुहुँदैछ यो मेरो सकुलेन्ट प्लान्ट हो है। र सकुलेन्ट प्लान्टमा चाहिँ हामीले एकदमै धेरै नै केयर गर्नुपर्छ सकुलेन्ट प्लान्टलाई, किनभने पानीहरू पनि बेसी लाग्नु हुँदैन है, पानी पनि बेसी हाल्नु हुँदैन। अनि यो एकदमै जाडो ठन्डा महिना भयो भने पनि एकदमै सकुलेन्टहरू हाम्रो चाहिँ एकदम मर्छ है, एकदम मुर्छाएर एकदम जान्छ। कतिवटा त मर्छ पनि है, ड्यामेजहरू हुन्छ ठन्डा महिनाको टाइममा चाहिँ। र अहिले चाहिँ यो टाइममा चाहिँ अलिकति भए पनि सर्भाइभ गर्छ है सकुलेन्ट प्लान्टहरू। तर अब बर्खाको पानीमा चाहिँ हामीले डाइरेक्ट राख्नु हुँदैन। यो पानीले भेट्यो भनेदेखिको चाहिँ यो हाम्रो प्लान्टहरू कुहिने डर हुन्छ, किनभने यो जति पनि हाम्रो सकुलेन्ट प्लान्ट हुन्छ यो मोटो मोटो हुन्छ है, यो पत्ताहरू मोटो मोटो हुन्छ र त्यो पत्तामा नै पानी चाहिँ एब्जर्ब गरेर राखेको हुन्छ र उनीहरूलाई पानी हामीले त्यति दिनु पर्दैन सकुलेन्टलाई है। र अहिलेको बर्खामा त त्यति दिनु पनि पर्दैन है, हप्तामा एकपल्टहरू जस्तो चेक गरेर सुक्खा भयो भने चाहिँ हाल्नुपर्छ, नभएदेखिको त हाल्नु पनि पर्दैन है, किनभने अहिले त बर्खाको टाइममा त्यो हावाहरूले नै उनीहरूले पानी नै क्याच गरिरहेको हुन्छ है, पानीले एब्जर्ब गरिरहेको हुन्छ। र पछि विन्टरको टाइममा चाहिँ हामीले याद गरेर चाहिँ हप्तामा एकपल्ट जस्तो चाहिँ हाल्ने गऱ्यौँ भनेदेखिको चाहिँ सकुलेन्टलाई एकदमै राम्रो हुन्छ। र सकुलेन्टलाई घाम पनि त्यति देखाउनु पर्दैन है, उज्यालो ठाउँमा राख्यो भने पनि भइहाल्छ है। कतिवटा सकुलेन्ट त एकदम घाममा राख्ने पनि हुन्छ र कतिवटा सकुलेन्टहरू चाहिँ घाममा राख्नु पनि पर्दैन है। र उज्यालो ठाउँमा राख्नुहोस्, उज्यालो ठाउँमा राख्यो भने चाहिँ सकुलेन्टलाई एकदमै राम्रो हुन्छ। र जस्तो करिडोरहरूतिर है, कतिले चाहिँ अब जति पनि सकुलेन्ट हुन्छ भित्रै त राख्छ है, म पनि मेरो पनि करिडोरतिरै राखेको छु। मेरो अरू त सबै मेरो माथि छतमै छ है, यो सकुलेन्टहरूलाई चाहिँ मैले बरन्डातिर राखेको छु। र यस्तो प्रकारले हामीले सकुलेन्टलाई यो हेर्नुहोस् यसरी प्रोपोगेट पनि गर्न सक्छौँ। जसको एउटा पनि दाना हाम्रो भुइँमा झरेको छ भने त्यही दाना पनि हामीले यसरी रोपिदिनुपर्छ। यहाँ हेर्नुहोस् है, यो एउटा दानाबाट नै फेरि हामीले न्यू प्लान्टहरू पनि तयार गर्न सक्छौँ। र त्यो दाना हामीले चाहिँ त्यो टिपेर चाहिँ हामीले सोइलमा चाहिँ राखिदिनुपर्छ है, सोइलमा गाडिदिनुपर्छ, एकदमै त्यही नै फेरि न्यू प्लान्ट भइहाल्छ। जस्तो मैले दुईवटा प्लान्ट यो हेर्नुहोस्, यो दुईवटा यो दाना बनाएर राखेको थिएँ है, त एउटा चाहिँ मरेछ है, एउटा चाहिँ यहाँ एकदम सक्सेस भइरहेको छ हेर्नुहोस् है। अब यो मेरो एउटा न्यू प्लान्ट भयो। र चाहिँ जहिले पनि हामीले कटिङ गर्दाखेरि यो सकुलेन्ट प्लान्टहरू पनि ग्रो गर्दाखेरि धेरै मात्रामा लिनुपर्छ। जस्तो 5-6 वटा लियो भने तपाईँहरूको एउटा दुईवटा चाहिँ ग्रो हुन्छ है। कटिङ गर्दाखेरि पनि हामीले धेरै मात्रामा कटिङ गरेको छौँ भने पनि हामीले 10 वटा गरेको छौँ भने 5-6 वटा है, नभए 3वटा 4वटा यस्तो त हुन्छ हुन्छ। र जहिले पनि कटिङ गर्दाखेरि हामीले ग्रो गर्दाखेरि धेरै मात्रामै प्लान्टहरू लिनुपर्छ। र सोइलको मात्रा भन्नुपर्दाखेरिमा यसलाई सोइल पनि त्यति उयो पनि चाहिँदैन है। ल सेन्डी सोइल राख्नुहोस्, जसमा कि बलुवा लिनुहोस् है, एक भाग बलुवा लिनुहोस् अनि गार्डन सोइल लिनुहोस् अनि कुनै पनि एउटा कम्पोस्ट हालिदिनुहोस्, भर्मी कम्पोस्ट या किचन वेस्ट कम्पोस्ट, त्यति मिलाइवरी यसलाई मसला तयार पार्नुहोस्, सोइल तयार पार्नुहोस् है। र सोइलमा किरा नलागोस् भनेर यो फङ्गिसाइड नहोस् भनेर फङ्गिसाइड हाल्नुहोस्, साफ हाल्नुहोस्। म चाहिँ साफ हाल्छु है। निमखली हाल्नुहोस्, निमखलीहरू पनि एकपल्ट हाल्यो भने यसलाई घरिघरि हाल्नु पर्दैन। यही हो, हामीले फर्टिलाइजरहरू पनि एकपल्ट हालिदियो भने बेसी हाल्नु पनि पर्दैन है सकुलेन्टहरूलाई चाहिँ। र हजुरहरूलाई आज मैले मेरो जति पनि भएको सकुलेन्टहरूलाई हजुरहरूलाई देखाउन सकेँ है। र हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। धन्यवाद।